हेलो जय मसी अनि welcome to back my channel. हाम्रो चाहिँ अरुण भाइ हुनुहुन्छ। अरुण भाइ आज लास्ट डे होला यहाँनिर मेम होइन?
आज लास्ट दिन हो।
अनि हामी चाहिँ आफ्टर क्रिसमस चाहिँ यहाँनिर हाम्रो भाइ है थोमस आज चाहिँ यता स्पोन्सर भाइ यता हो केटा। अनि हामी चाहिँ यहाँनिर हाम्रो यहाँ मेन कुकहरू यहाँ छ, यता त सेफ आशा गरेर। अनि यहाँनिर हाम्रो सबैजना रेडी भइरहेछ यहाँनिर। अब चाहिँ हाम्रो पास्टर बाउ आज तल अनि अब चाहिँ यहाँबाट हामी चाहिँ तल खोलामा गएर चाहिँ खोलाबाट हाम्रो यहाँनिर ओ फुचा फाचेहरू नि ऊ साइकलमा जान्छ। जयमेसी ओ दादा हौ दुईजना। अब चाहिँ हामी यहाँबाट खोला गएर खोलाबाट खोलामा आज पिकनिक छ है हल्का। ल हामी यहाँ हाम्रो चाहिँ यहाँनिर अरू खै अरू चाहिँ केटाहरू भाउजू कहाँ जानु? ए अन्त इभेन्ट बिजी छ त। रामसँगको फेरि हो एल्डर बाउ भर्खर आउनुभयो। यहाँ चाहिँ हामी आइपुग्यौँ फाइनल्ली। यो हाम्रो बारीपट्टि हो। अहिले यहाँ सबै जेबेलको आज हाम्रो
We are with JBL box.
आज चाहिँ खै यसको
We have fun. खै स्पिकर लिएर
माइक पनि छ। आजको नजारा यस्तो छ यहाँनिर तपाईँले देख्नु। पहिला हो यो चाहिँ पाडे हो, यो पाडे चाहिँ यहाँनिर दुइटा अनि दुइटा यिनीहरूको आज अन्तिम दिन। के गरी
गरेँ।
कता हो यो गाडी नै
उहाँले चाहिँ कुखुरा निकाल्नुहुँदैछ,
उहाँले चाहिँ
त्यो पनि पाडी होइन, ब्रोइलर,
यो ब्रोइलर हो नि आज
तान्नै सकेको छैन।
सेतो ब्रोइलर।
हेब्बी मान्छे छ नि त अन्त।
उहाँ चाहिँ बटुले काम गर्नुहुँदैछ उहाँले चाहिँ।
ल भाइ ल भाइ फाइनल्ली पुग्यौँ। अनि हाम्रो चाहिँ यहाँनिर चुल्हाहरू कहाँ बनाउने भन्ने विषय लिएर हामी चाहिँ चुल्हाको लागि यहाँनिर हाम्रो दादाहरूले काकाहरूले भाइहरूले यहाँनिर गर्दैछ चुल्हा। अरे भाइ चुल्हा आम्मा चुल्हाको लागि हो, चुल्हाको लागि यहाँ यी चुल्हा बनाउनु लागि जग्गा हाम्रो चुज।
भाँडा त
प्याक गर्दै चाहिँ बजार लानु, प्याक गर्दै चाहिँ बजार लानु कि
साह्रो ठुलो भन्थ्यो त।
भाँडा त यसरी बस्छ नि, भाँडा त
त्यहाँ लगेर नि पर्समा बिचमा लगेर राखिदिनु।
ऊ हाम्रो बहिनीले पनि बनाउँदैछ है भ्लग। एलिजा भयो, एलिजा है, एलिजा गुरुङ है। हाम्रो दुईजनाको भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्। उसको सब्सक्राइबरले मलाई, मेरो सब्सक्राइबरले मेरो बहिनीलाई फुल सपोर्ट है। यस्तो छ यहाँनिर हाम्रो,
ट्याक्सी
यस्तो छ हाम्रो
ट्याक्सी लिएर आऊ।
भाइ
मलाई पनि एउटा थम्बनेलमा हाल्ने, थम्बनेलमा हालिदिनु है फेरि।
दुई भाइको यस्तो एकछिन पज गर्छु ल भिडियो। जय मेसी, जय मेसी दादा। आज हामी चाहिँ क्रिसमस पछि 26 तारिक है हाम्रो ग्रुप केटाहरू है, अनि यहाँनिर बहिनीहरूसँग हाम्रो पास्टर बाउ, हाम्रो अङ्कल काकाहरू। कस्तो लागिरहेछ हौ हाम्रो अङ्कललाई?
यो एकदम हामी यो ह्याप्पी क्रिसमस मेरी क्रिसमसको उपलक्ष्यमा आज 26मा चाहिँ एउटा भव्य हाम्रो मण्डलीको थ्रुबाट चाहिँ हामी यो सानो एउटा भनौँ मनोरञ्जन एउटा इन्टरटेनमेन्टको लागि चाहिँ हामी यो यस रङ्गित खोलामा आइरहेको छौँ। र हामी सबै एक्चुली हामी 30-25 जनाको टोली छौँ हामी। हजुर टोली छु। तर we are very happy today, we are going to enjoy now. Okay, thanks.
Very good. ऊ चाहिँ मेरो अङ्कल हो, one of the best uncle, was one of the best and one of the best dancer also. अहिले तपाईँले देख्नु सक्नुहुन्छ उहाँको डान्स, हाम्रो अङ्कलको एकदमै दामी डान्स है। ल ऊ यहाँनिर बहिनीले चाहिँ उचालो त यो हो नि त। आम्मा।
उनीहरू त कुचाउनु है।
हुन्छ नि
सबभन्दा कमी
अलिकति पहल गर्दाखेरि
त्यो कोदालोहरू चाहिँदैन है हाम्रो रेडी भएर चाहिँ। आम्मामा, सानो मिनी जेसिबी हो नि। यो हो नि त खनाइ त अन्त। माथि रजन बाजेले यसरी खन्छ अरे मेटल।
राजन बाजे
यहाँ राखिदिएको है।
बोल्यो है, अब दुईपट्टि बोल्यो। यहाँ नि भयो। ल हो,
300 मिटर
एडी भएर उयो गरिसकेपछि। औ दुई भाइ, यो चाहिँ के हो खासमा भन्नु न?
यो चाहिँ हाम्रो अब
सेकुवाको लागि।
यो नभई नहुने भयो नि त
बार्बिक्यू होइन?
यो कहाँबाट ल्यायो फेरि?
आमा
सोचेको थिएछ, सोचेर आएको थिएछ।
सोचेर आएको केटाहरू। आज महेश भएन यहाँनिर। आहा, महेशलाई मिस गर्दैछ ल केटा।
दिल्ली पुग्यो।
दिल्लीमा केटा पुरा इन्जोय गर्दैछ। त्यसै यो हाम्रो बारी यो चाहिँ। ठेट्टेरिको के हो एडी भाइ, यो हो नि त मारेन त।
ए जङ्गली मान्छे, जङ्गली होला हौ।
यसलाई नि, यसलाई नि, यसलाई। यता मैले यति त्यहाँ खुन हुन्छ नि।
चेक गरेर नि तल अहिले त्यो भइहाल्यो।
राति मुन्टाको त दाउरा
खै हाम्रो उयो बसन्त राई भ्लग त भर्खर आउँदैछ त अन्त। ढिलो भयो नि हौ, ढिलो। यहाँ एडीले के के गरिसक्यो, ऊ त्यसले नि हिर्काउँदैछ, फुच्चेले नि। हिर्का त भाइ, यिनीहरूले नि हिर्काउँदैछ त्यहाँ चाहिँ। यिनीहरू
गुली झर्नै
माटो भाँडामा माटो यसरी यसरी गरेर चाहिँ भाँडा डढ्नु चाहिँ बच्छ। ए सेप हो यो। यहाँ हालिदिए।
Organic water,
Organic water purify, natural हो।
एकदम नेचुरल मिनरल वाटर चाहिँ हाम्रो रङ्गित खोलामा
यसो गऱ्यो भने चाहिँ माटोले गऱ्यो भने चाहिँ सेप हुन्छ, भाँडा डढ्दैन। भयो कहाँ सबै बोक्नु सक्छ नि त, बोकिन्छ नि।
कराई पनि लान्छु नि त,
भएन कराईमा पनि लगान, लगान कराईमा नि माटो लगा त
सोच्छस् कराईमा यो चाहिँ अब अर्ग्यानिक लेप फेरि कालो हुन्छ भनेर है। यो चाहिँ यो सेफ हो नि त, यो हाम्रो हो नि त, यो चर्चको हो नि त,
भाँडा डढ्छ भनेर। कसको हाम्रो कराई हो? ए
यो चाहिँ सेफ हुन्छ चुलामा चढ्दैन यो चाहिँ। त्यस कारणले गर्दाखेरि मैले यो मिट्टीको माटोको लेप लगाइराखेको छु।
सेपको लागि पायो। पायो काका। माचिस बिर्सेछ है साथी, हामीले चाहिँ माचिस लिएर आउँदैछ बस्तीबाट गएर। बिस्तारै आउनु।
करालाई सेभ गर्दैछु हामीले, माटोको लेप लगाइदिएको।
ल ल सेप दामी भयो दुईटा। ल ल त है साथीहरू, अब चाहिँ तपाईँलाई उसलाई हो डुबे त यता आउनु न। ऊ काका बिस्तारै गर्नु, बिस्तारै।
घामसँग जाडो हुन्छ।
लिएर आएको लकडी, लिएर आएको लकडी तोड्दैछ हाम्रो बसन्त दाले। कसको आज बर्थडे हो?
ए लु ह्याप्पी बर्थडे बसन्त ल।
ल आज बर्थडे पार्टी दिँदैछ नि त। ह्याप्पी बर्थडे मेरो दाजुलाई। आमा प्रभुभन्दा अलिक कान्छो रहेछ है। हिजो परमेश्वरको प्रभुको बर्थडे, आज हाम्रो दाजुको बर्थडे। एक दिन कान्छो रहेछ तपाईँ। आएको साथी हो।
फेरि प्याक गर्छ आदित्यले हो।
आमा बहिनीको टमाटर कोटा चाहिँ हो नि।
यहाँ चाहिँ मेरो सपिङ चल्दैछ, एकदमै राम्रो वाला सपिङ।
ए चाहिँ हाम्रो गिटारहरू छ यहाँनिर। एडीले मारेको अरे यो त्यहाँ शिकार, शिकार एडिल विमान एडीले शिकार पारेको अरे यो जङ्गलमा। अघि नै एडिराले हानेको छ। कस्तो के हो?
ए त्यहाँ सिसा छ त अन्त, सिसा एकछिन ल।
धेरै शुभकामना छ।
बर्थडे ठिक्कै आज राम्रो भयो त। अब मैकाहरू पनि हाल्नु, मैका हाल्दा हुन्छ अब। सिधै यति गरेपछि टिपिहाल्छ नि।
त्यहाँदेखि पाइपहरू पनि हालिदिन्छ। त्यो मैले बोलेको के छ नि
होइन, के गर्नु भाइ, पहिला बोलिहाल्नु, पुरा बोलिहाल्नुहोस्।
एकछिन भाइ, अब बोलिहाल्नुहोस् न भाइ। अब मर्छ अब हाल छोडिदे, यो बोल्नु दे यसलाई,
यो बोल्यो भने त अर्को सादा भयो नि अहिले।
यो हुर्नु बोलोस् न, त्यहाँदेखि माथिको नसोर्दा न।
एउटा बोल्नु जिन्दाबाद।
पाइप बाल्नु हामी मसी गर्दा हुन्छ नि, एक कल चुर्ने हो पाइप बाल्नु।
एडी भएर उयो गरिसकेपछि
त्यो हुँदैन नि त जस्तो लाग्छ नि।
बसन्त राई भ्लगले बोल्दैछ हाम्रो बसन्त बर्थडे बोयले।
अब यहाँ ढकनी
एडी भाइ यहाँ त बोल्यो, यहाँ हाल न अलिक। ए ऊ यस्तै हुँदैछ नि,
एकछिनमा त्यसमा चाहिँ पानी तत्काल रौँला एकछिन भाइ एकपट्टि। त्यहाँ अब पानी त यहाँ त पहिला हुँदै गर्छ हो,
आएको जस्तो त दामी।
त्यो त्यति गर्दा त ढाकन ढाकन हुन्छ नि। बर्थडे जाएको बर्थडे भन्दै भन्दै गरिबस्छ
त्यो गर्दै गर्नु
होइन यहाँ अड्काउने भए चाहिँ नि यसो गरेर अड्काउने हो नि।
ठाउँ कसकोबाट लिएको यो? दादाकोबाट
होइन यो युटे नानाबाट यो
तपाईँकोबाट?
मान्छेलाई त खाँदैन नि त है।
खाँदैन त्यसले। त्यस के हो त्यसलाई चाहिँ साग
अन्डा उसिनेर अन्डा
यहाँ त एडी भएर सेकुवा देखाउँदैछ। सेकुवा है, आमामा यो हो नि त सेकुवा त हुन्छ र।
आम्बो ओके नि हौ।
बिहान गरिदिएको नि
ओके छ।
कति घन्टा भइसक्यो राखेको?
निकै भयो नि यो त बिहान गरेको
यो चाहिँ फाक्छ है, यो चाहिँ पोर्कको। दामी दामी भाइ।
उयो छ भाइ, झिर झिर ए
जिर छ
यो चाहिँ हाम्रो दुईवटा पाडे भइसक्यो, एउटा त्यहाँ फेरि रेडी हुँदैछ,
आधा
बनिसक्यो नि यहाँ त पाकेको
त्यही त दामी भएछ नि है।
त्यो त ओके भयो कि।
हेर्नु न त यो मान्छेलाई
अहिले चाहिँ भने चाहिँ हाम्रो यहाँनिर टी ब्रेक भइरहेछ। टी ब्रेकमा चाहिँ अहिले हल्का ब्ल्याक टी, मिल्क टी अनि कोल्ड ड्रिङ्क्स, अनि हामी चाहिँ यहाँनिर छौँ है। बसन्तले गर्दैछ यहाँ चिकनको चाहिँ। यो मान्छे उस भाइले चाहिँ सेकुवा बनाउँछ भनेको बाँसको ब्याम्बोको चिम्टा चाहिँदो रहेछ हामीलाई।
ब्याम्बोको चिन्ता चाहिन्छ कि
थ्याक्ला थ्याक्ला भनिदियो। यसरी रोटेट नभइकन यसरी यहाँनिर लाँदै पऱ्यो। यहाँनिर यसरी रेडी भइसक्यो सबै। निकालौँ।
गिलासमा हाल्यो भने पुग्छ ल।
यहाँ चाहिँ हाम्रो दाको केक कटिङको उयो हुँदैछ।
किन हुन्छ भन्छु नि म।
अहिले चाहिँ केक पनि ल्याइदिएछ भाउजूले।
केही गरौँ जो चाहिँ अहिले थोमसको जो भोइस मेसेजमा पनि केही कुराहरू गरिरहेको थियो होइन, त्यही अनुसार गरौँ होइन। र आज हामी यहाँनिर यसरी सबैजना भेला हुनु उद्देश्य पनि परमेश्वरको योजना हो। परमेश्वरले हामीलाई उहाँको अनुग्रह हाम्रो जीवनमा नभएको भए आज हामी यसरी भेला हुन पाउने थिएनौँ। तर प्रभुको अनुग्रहले गर्दा आज हामी यसरी भेला हुन पाइरहेका छौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। कारण पनि हामी यसरी भेला हुने मौका हामीले पाइराखेका छौँ। अनि भाइलाई पनि छोड्दै भयो है, थोमसको कारण पनि हामी यसरी भेला हुने मौका हामीले पाइराखेका छौँ। र एउटा कुरा सुन्नुमै ल, जवान जवानीले सुन्नु परेको कुरा चाहिँ सबैजना मिलेर हामी गाउँछौँ। तर त्योभन्दा अगाडि के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ त्यो गीतले चाहिँ आज हामीले खुसी मान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यी जवान जवानीहरू, यी टिनेजरहरू चाहिँ अनि प्रभुको हामीले मौका पाएका छौँ र प्रभुको अनुग्रहका छौँ। संसारको अभिलाषाको कुराहरूमा, संसारको रङ्गीचङ्गीको कुराहरू।
आमेन। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो यो एउटा गीत हामी छोटो गाउँ र त्यस पछाडि एउटा सानो गाएको हामीले नै बनाएको त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुन चाहिँ गीत भन्दाखेरि चाहिँ भाइ हारुनले बनाएको है। शब्दहरू छ नि बडो शक्तिशाली एउटा पावरफुल छ। मैले एकताल भन्दै थिएँ यही गीत आज एपिन जोनले गाएको भए यो कतिजनाको मान्छे पुगेको पनि छैन गीतहरू। त्यसले गर्दाखेरि यो गीत गाउँ ल, यो गीत गाएर चाहिँ हामी गीतको कार्यक्रममा गाउँछौँ। संसारको सुन्न मात्र होइन, सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै विशेष अब हाम्रो खानेकुराहरू पाकेको छ, यो सबैमा तपाईँ हात लगाउनुहोस्। बुबा पकाउने तपाईँको छोराहरूमा आशीर्वाद दिनुहोस्। जुन छोराले यो गहनाको निम्ति मुठी खोलेको छ उहाँको सबै कुरामा तपाईँको आशिष रहेको होस् र छोराको अब आउँदो दिनहरूमा अनि साँच्चै नै तपाईँ छोराको एउटा पवित्र विवाह हुनुपर्छ। छोराको निम्ति एउटा असल बुबा परमेश्वर करङ मिल्न पर्छ। हामी यही प्रार्थना गर्छौँ र तपाईँले आशिषले भरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ येशू प्रभु तपाईँको नाममा। सबै समेटेर प्रार्थना गरौँ हो। अब यो समय हाम्रो मसला खानिदिनु पऱ्यो। आकाङ्क्षाले सबै खान्थ्यो बाबा। मम्मीलाई पनि खान्थ्यो न। ताली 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 जोरसँगले।
प्रभु येशू ख्रीष्टको जय।
यो पाएको जस्तो लाग्छ। भाइ कालो गया है।
फेरि बाबाको उयो हो कि
Hello, hello, check, check, hello, hello.
ल हाम्रो भेना पनि बस्नु अन्त सिंह भात खाएर जानु न।
होइन, म उयसमा लिएर जानुपर्छ, सुके फेरि जानुपर्छ।
गेस्ट लिएर आएको
गेस्ट लिएर आएको, अब फेरि जानुपर्छ
मैले भेनालाई उसको खाना खाएर जानु भनेको गेस्ट लिएर जानुपर्ने रहेछ। यहाँ चाहिँ चिकन डायमन्ड खानुलाई, चिकन डायमन्ड खाएको र यसलाई नेपालीबाट के भन्छ? यसलाई नेपालीबाट के भन्छ भन त? ओ पर्की ल है, यहाँ चिकन डायमन्ड र उयो हरस भनेर मान्छेहरू रुखेको रुखेको छ यहाँनिर कतिजना। यहाँ चाहिँ साथीहरू चिकन डायमन्ड हरस भनेर मान्छेहरू रुखेको रुखेको छ। ओ चिकन डायमन्ड खाने मान्छे यता त
यो पाउँदैन भनेर हेर्नु न।
सोते यहाँ छ, चिम्टा त्यहाँ छ, मान्छे यहाँ छ, सोते मान्छे। अनि यो त मान्छे हेर्दा पो त राम्री रहेछ त अन्त, यो त मैला खान्छ क्या हौ।
राखौ
साथीहरू
कता छेन्डुङ चाहिँ
साथीहरू यिनीहरू उसको लागि
नानीहरू दुईजना मात्रै हो।
ल त साथीहरू, म अहिले यहाँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो नजारा भइरहेछ कि यति रोमान्टिक मौसम पनि भइरहेछ, मजा छ है तपाईँहरूले देखाइदिरहेछ। यहाँ चाहिँ हाम्रो ग्रुप पनि थियो पिकनिकको लागि, भनेपछि तल्लो ग्रुपमा नि यहाँनिर उयो गर्दैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले उहाँहरू चाहिँ कहाँबाट आएको भनेर यस्तो छ अहिले यहाँनिर। अब यहाँनिर बाटो पनि बनेपछि एकदमै राम्रो पिकनिक स्पोट चाहिँ एकदम दामी हुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गाइसहरू। अहिले दिन पनि दामी भइरहेछ यहाँनिर, जग्गा जग्गा है नानीहरूले चाहिँ नुहाउँदो रहेछ स्विमिङ। यहाँ चाहिँ यस्तो भइरहेछ। अहिले चाहिँ बाटो अलिक बनाएको कारणले गर्दा चाहिँ एकदमै राम्रो छ। त्यो ढुङ्गामा चाहिँ चढेर चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले हाम्रो अङ्कलले ए अङ्कलले है, अङ्कलले बनाएको यो देशी जुगाड हो, यो अर्ग्यानिक चिम्टा बार्बिक्यूको लागि।
यहाँ दामी दामी कति सजिलो भयो नि त अन्त, होइन नि?
खै बहिनी सजिलो भनिहाल्छ, यतिको चाहिँ जोगाड भएको हाम्रो। हाम्रो काकाले उसको लागि चिकन सुपको लागि बनाउँदैछ।
खान्छ नि
अलिक हिट ज्यादा भएछ हौ है,
ठिकै छ, एउटा चुपले त के हुन्छ नि।
हातले हाल्दैन नि त के
यसो गर्दै
भयो त्यो पाक्यो त्यो
जोएर सक्ने रहेछ त अन्त। उसिनेको होइन?
होइन।
ए भाँडो धुनु त्यहाँ, भाँडो धुनु। दामी। अब यो